नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत राजा बीरमणि आदिको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ राजा बीरमणिको आख्यान गरिएको विषय प्रसङ्गबाट। आज्ञा भो अनिशेषले मुनिहरू ये भक्त वात्सायन ज्ञानी विज्ञ मुनि ऋषि जति थिए त्यो यज्ञमा सज्जन। ती आरण्यकको अलौकिक गति देखेर छक्कै परे। जय जय राम भनेर उच्च स्वरले जयकार धेरै गरे। हे लागे भन्न उता पुराण खुसीले विद्वन्ती पौराणिक सुन्थे विज्ञ ऋषि मुनीश्वर तथा ज्ञानी ठुला पूजक। घोडाका सब वीर रक्षकहरू खोजिरहेथे यता रेवाका जलमा पसेर सहजै घोडा हरायो कता। यो बिन्ती सबले गरे जब गए शत्रुघ्नका पासमा तिनको बिन्ती सुनेर बुझाउनुभयो केही सान्त्वना साथमा। रेवाको जलमा पसे ती हनुमान साथै थिए पुष्कल जाँदा त्यो जलभित्र देखिन गयो पार्साद कोही उज्जल। हे खम्बा छन् मणिका चतुर्दिक सफा रत्नादिले शोभित छन् उद्यान पनि अनेक थरीका पुष्पादिले भूषित। नारी उत्तम देखिए त्यही थिए सौन्दर्यले भूषित तीनोटी मिली हेर्दथे घरिघरि मनमा थिए शङ्कित। मारी त्यो हय चोरलाई सहजै लैजान इच्छा गरे देखि तीनजना उपस्थित निकै आश्चर्यमा ती परे। थाले गर्न कुरा परस्पर तिनै छन् तीन व्यक्ति यहाँ लैजाउँ बलले समाई सहजै छन् स्वामिनी ती जहाँ। हरिण स्वामिनीले कुरा सब सुने ती तीन योद्धातिर तिनलाई सबले प्रणाम सहजै गर्दा भए आखिर। डाकिन स्वामिनीले गए नजिकमा ती तीन योद्धा जब लागिन सोध्न तिनी यहाँ तिमीहरू के काम आयौ सब। साह्रै गुप्त र देवतुल्य छयो आयौ कसोरी यहाँ इच्छा के छ बताऊ स्पष्ट पहिले फर्केर जान्छौ कहाँ। कसको हो यो छ पत्र सुनको देख्छु सफा अक्षर सारा शस्त्रवीर उपस्थित भयौ के कामको खातिर। तिनको प्रश्न सुनेर वीर हनुमान बोल्दा भए सादर भन्छन् जसका राम हुन् सकलका स्वामी तथा ईश्वर। यो घोडा हयमेध गर्दछु भनी छाड्नु भयो रामले आयौँ सेवक पृष्ठ रक्षक बनी हामी त्यही कामले। नारी हौ तिमीलाई उत्तम कुरा मैले भनेको सुन घोडा छाडिदे परिशरणमा जानिन मैले भना। हे गर्ने क्षमा खुसी भए आनन्दका साथमा छौ हामी अहिले सबै तरहका शस्त्र छन् हातमा। छोडिदेऊ है रामको नै भने त्याग्छौ तिमी जीवन। तिनको बात सुनेर ती सुमुखीले भन्छन् रिसाइकन। तीखा बाणहरू सके जति सबै छाड्दै गरे तापनि सक्दैनौ है लान आफ्नो सँगमा नारी छ एउटी भने। ए घोडा हो प्रभु रामको यति भन्यौ ए वीर लाचार छु, दासी हुँ म पनि उनै प्रभुजीकी श्रीराम नै जब त छु। भन्दैछु हनुमान वीर सुनिलौ श्रीरामकै चिन्तन गर्दै पर्खिरहे नदी तटमा होला भनी दर्शन। जाऊ अश्वली प्रसन्न मनले मागेर ल्याऊ वर, बोले श्री हनुमान नम्र स्वरले उनको गरे आदर। हे केही छैन अभाव भन्छु तपनि श्रीरामका पाउको, माग्छु भक्ति मलाई देऊ अरू केही चाहिन्न बिन्ती छ यो। तिनको बिन्ती सुनि भनिन् सुमुखीले माग्यौ ठुलो जो वर, इच्छा पूर्ण हुनेछ आशिष दिए मैले खुसीले। तर अर्को एक कुरा म भन्छु है यो जाला अगाडि जब योद्धा वीरमणि लियन है हरे शङ्का नमानी तब। छन्ते भक्त शिरोमणि शिवजीका घोडा लिनु युक्तिले, एउटा बाण म दिन्छु त्यही समरमा छाडिदिनु वेगले। लागि बाण हुनेछ ती नृपतिमा श्रीरामको सम्झना, पर्नेछन् प्रभुका स्वयं शरणमा सागी सबै कामना। त्याग्ने त्यो सरको सबै विधि पनि उनले बताइदिन्। श्री शत्रुघ्नजीलाई त्यही बखतमा त्यो बाण सुम्पिदिन्। घोडालाई लिई हिँडे तिनीहरू उनलाई ढोगेकन निस्केथे जलबाट बाहिर अनि हर्षित भए त्यो मनाम। आफ्नो लस्करमा पुगे हयसए ती तीन योद्धा जब बिन्ती श्री हनुमानले गरिदिए व्रत भएको सब। वीणा भेरी मृदङ्ग ढोल नगरा बस्थे र शङ्ख ध्वनि लाभा पुष्प अबीर बेसरी चरे शत्रुघ्न जय जय भने। घोडा छाडिदिए उसै बखतमा बढ्दै अगाडि गयो। धेरै देशहरू अबाध गतिले डुल्दै हिँडेको थियो। त्यो विन्ध्याचलको विशाल गिरीमा घोडा गए त्यो जब यसका रक्षक वीर सैनिकहरू पुग्दा भए थे सब। देखे अद्भुत ज्योति देवपुरीको शत्रुघ्न खुसी भए। बाधा छैन कुनै सबतिर सफा देखि अगाडि गए। धेरै धेरै रत्न जडाउ भई महल त्यो टल्किरहेको थियो। ढोका झ्याल र द्वार आदि रवि झैँ चौतर्फमा देखियो। बीचमा कारिगरी थियो थरी थरी श्री विश्वकर्माजीको। देख्थे छक्क परी उभि वरिपरि सौन्दर्य प्रासादको।
लागे हेर्न अनि खिच्यो मन पनि ती वीर शत्रुघ्नको, हर्यो चित्त गराई मोहित सबै योद्धा तथा सैन्यको। ठुलो तलाउ छ सबैतिर घाट उस्तै, सिंहनीहरू फटिकाका त्यही छन् प्रशस्तै। रात्रि तथा दिवसको भ्रम पर्न सक्ने बत्ती थिए ती बीचमा रवि तेज हर्ने। सौन्दर्यपूर्ण विमुखी कति छन् हिँडेका, डोई सरी शरीर छन् कति ढल्किएका। छन् बेलका फल सरी स्तन अल्गिएका, प्रत्यक्ष छन् कलश झैँ चुचुरा उठेका। तानी लिने कमनति कम्मर बारुले छन्, ओढेर चादर यताउति हेरिहिँड्छन्। आँखा दुवै कमलका दल झैँ खुलेका, यस्ता अनेक सुमुखीहरू छन् डुलेका। हे क्रीडास्थली सकल रत्नहरू जडेका, वृक्षादि छन् फल र पुष्पहरू झुलेका। जोडा मिलाई कति हंसहरू बसेका, भो भो गरेर भ्रमणा पनि झुम्मिएका। बोल्ने चराहरू कति रुखमा बसेका, उद्यानमा फुलहरू कति छन् फुलेका। चम्पा चमेली र जुही छ सुगन्ध राजा, गम्किरहेछ खुसी छन् पुरका समाज। त्यो स्वर्गको असल नन्दन बागभन्दा राम्रो थियो नृपतिको सबतर्फ हेर्दा। कर्मिष्ठ श्रेष्ठ नृप वीरमणि प्रधान बस्ते त्यही सकलका बलका निधान। गाह्रो परे नृपतिलाई कुनै कुरामा, रक्षा स्वयं शिव पुगेर गरिदिँदामा। चिन्ता थिएन नृपलाई कुनै कुराको, गर्थे ती आश मनमा शिव शिवाको। हे राजन एक थिए सुमन्त्र नृपका, हो नाम रुक्माङ्गद। तिनका साथ थिए अनेक रमणी, राम्रा तथा सज्जित। साह्रै उत्तम जो लता गृह थियो ताही डटेका थिए। छिनछिनमा जलपान पान मसला सेवार्थ राख्दा भए। तिनका साथ बसेर नाच सहितै केही गानको खातिर, गानाको अनि रागको पनि दिए आज्ञा अति सुन्दर। बाजा ताल मिलाई सुन्दर गरी पहिरे तयारी गरे। पहिरे उत्तम वस्त्रभूषणहरू नाच्ने अगाडि सरे। हे लागे भजन मृदङ्ग ढोल नगरा मिठा गरी बाँसुरी, स्याबासी सबले दिए घरि घरि खुसी भए सुन्दरी। यस्तो नाच र गानको समयमा थाहै नपाइकन आयो अश्व नजिकमा र सबले त्यसको गरे दर्शनम। बाँधेको सुनपत्र देख्दछु निकै श्री सूर्य झैँ टल्किने, काला छन् दुई कान देह छ सवा सेतो निकै झल्किने। त्यस्तो उत्तम श्याम कर्ण है त्यो आयो र अहिले यहाँ, पक्रौँ यस कनलौ भनेर सहसा रानी उठे थिइन् त्यहाँ। जानेनन् रघुनाथको हय भनी तत्काल पक्रे लिए, बाँचे थे सुनपत्र उत्तम पढिए विस्तार जान्दा भए।
बाँधेथे हयलाई एक रुखमा हेरेर रानीतिर, बोले हे सुमुखी नमान मनमा केही कुराको डर। को छन् शक्ति प्रदान वीर अहिले मेरा पिता झैँ भन, उनको भक्ति बुझे पिनाक धनु जो गर्छन् सदा धारण। तिनले दास भनी सदा बखतमा दिन्छन् स्वयं मद्दत, गर्नुहुन्छ पिताजीले मख यही छाडेर भन्छु म त। छाडिदिन्छु घमण्ड घोर रणमा श्रीरामको अश्व यो, मैले सुम्पनु छैन तत्पर बनी जे जे भने सत्य हो। हे बोले सैनिक हो फिरौँ हयली हामीहरू यो गरे, पत्नीलाई भने छिटै महलमा लौ जाऊ हे सुन्दरी। फर्केथे दरबारमा हयसहित साथै गएका जति, त्यो चर्चा घरमा पितासित गरे सेखी बढाइए अति। बाबादेखि प्रचण्ड सेखी अहिले त्यो तोड्न लाए भने, पक्रे यो हय अश्वमेध मखको सामने छ घोडा पनि। हे राजा बीरमणि सुनेर सुतका यस्ता कुरा केही पनि, स्याबासी नदिएर केही बल भने मान्दिन राम्रो भनी। लागे ती नृपति समाधितिर नै श्री शम्भुको ध्यानमा, के गर्दा हित हुन्छ सोध्दछु भनी चिन्ता थियो चित्तमा। आई दर्शन बक्सियो शिवजीले ती भोपलाई अनि आज्ञा भो निर्बलाई आज वनमा के को छ इच्छा भनी। त्यो आज्ञा निर्बले सुनेर शिवको निहुरेर पाउ परे, मानी हर्ष ठुलो प्रसन्न मनले सानन्द बिन्ती गरे। शम्भो गर्न भनी बिहार वनमा छोरो गएको थियो, त्यसले श्री रघुनाथको हय त्यही पक्रेर राखिलियो। के गर्दा हित हुन्छ यो विषयमा शिक्षा म पाऊँ प्रभु, मैले के अब गर्नु पर्दछ यहाँ आज्ञा होस् हे विभो। तिनको बिन्ती सुनेर श्री शिवजीले केही बेर सोचे अनि भन्नुभयो सुतले गरेछ अहिले यो काम बाटो बनी। पर्ला घोर लडाई हे नरपते यही हेतुले नै गरे, यो घोडा रघुनाथको लिसँगै जाऊ छिटै यो घरे। हे शत्रुघ्न म दास हुँ शरणमा आए क्षमा गर्नु हो, छोराको अपराध हो तर स्वयं दोषै मलाई मान्नुहोस्। मान्दैनौ तिमी यो कुरा यदि भने हे वीरको धर्म यो, लड्नु क्षत्रिय धर्मले समरमा हे भूप कर्तव्य हो। गर्ने छु म सहायता समरमा शक्ति पुगेको जति, एउटा राम शिवाय जोसित पनि लड्ने छु हे भूपति। यो आज्ञा शिवको सुनेर निर्बले बिन्ती गरे सादर, लड्नु क्षत्रिय धर्म हो सन्दर्भमा मान्दैन मैले डर। हे मेरो हार नहोस् भनी हजुरले राखिदिनुहोस् इज्जत, अहिले जाई परौँ भने समरमा हुनेछ बेइज्जत। सोही कारणले म जान्छु रणमा मानी हजुरकै भर। यो सुन्दा खुसी भई स्वयं शिवजीले आज्ञा भयो सुन्दर।
राजन सुन स्वर्गका सुरहरू एक एक आए पनि सक्दैनन् सँग लान अश्वकन यो भोजी त हाम्रो भनी। आए श्री रघुनाथ समरमा पुग्दैन केही योग्यता, मैले पाउ समाई ढोग्दछु स्वयं मानी ठुलो देवता। हे सक्दैनौ तिमी लामसँगसित के यस्तो भनौला, तर मैले लड्नु हुँदैन यो पृथ्वी नै नासिन्छ भन्ने डर। तिम्रो रक्षक रूपमा समरमा आई स्वयं लड्दछु, तिनै लोक लडे पनि म सहजै एक्लै लडी जेत्दछु। हे यस्तो अर्थ दिई सदाशिव गए सानन्द कैलाशमा, राजा जान्छु भनेर कम्बर कसे तत्काल सङ्ग्राममा। यस्तै बात थियो यता अनि उता घोडा हरायो भनी खोज्दै जङ्गल पर्वतादिहरूमा शत्रुघ्न योद्धा पनि पाएनन्। जब अश्व क्रोधित भई बोले तिनी रोषमा, हाम्रो अश्व हरेर त्यो अब छिटै जाने भयो नरकमा। सोधे फेरि सुमन्त्रलाई वनको स्वामी छ यो राज्यको, तिनको सैन्य कति छ शक्ति छ कति विस्तार यो देशको। भेट्यो अश्व कहाँ र कारण छ के त्यसले समाए लिने। यस्तो बात सुनि सुमन्त्र दुई हात माथि उचाली भने। पहिले नै रचना गरे नगर यो श्री विश्वकर्माजीले, राजा बीरमणि प्रधान यही छन् उनकै ठुलो कीर्तिले। छैनन् शत्रु कुनै अगम्य छ यहाँ कैलाश झैँ सुन्दर, डोल्छन् शम्भु तथा सबै सुरहरू कोही नमानी डर। गर्दैछन् रणमा स्वयं शिवजीले सहाय आए भने ठुलो युद्ध हुनेछ सैन्य दल छन् सङ्ग्राममा मारिने। वार्ता टुङ्गिन केही सकेन र सबै केही किन्न जस्ता थिए। ज्ञानी नारदले उसै बखतमा आएर दर्शन दिए। शत्रुघ्न उठेर आदरसहित तिनको गरे पूजना, जोरी हात भने विनम्र स्वरमा पाऊ समाइकन। देवर्षे हय त्यो कतातिर गयो केही पनि जान्दिन, घोडा मिल्छ कहाँ गएर कसरी आत्तिन्छ साह्रै मनम। चोर्नेलाई सकिन्न चिन्न अहिले दुखी भए हे मुनि, आज्ञा गर्नु हवस् मलाई सजिलो जो युक्ति हो त्यो पनि। यस्तो बिन्ती सुनेर नारद मुनि बोल्दा भए बात यो, देख्दैछौ दरबार देवपुरीको कैलाश जस्तै छ यो। राजा बीरमणि प्रधान अहिले गर्छन् यहाँ शासन, राजी छन् पुरका प्रजाहरू पनि केही छैन दुखी जन। यिनको ज्येष्ठ कुमार उद्धत निकै रुक्माङ्ग भन्ने छ जो, व्यर्थै अश्व समाइयो बखतमा गर्जिरहेको छ त्यो। त्यसका साथ हुनेछ घोर वनमै सङ्ग्राम ठुलो, तर हे शत्रुघ्न छिटै तिमीहरू पनि सेना तयारी गर। हे जित्ने छौ तिमी नै ठुलो समरमा, यो बाधा परे तापनि ठुलो नाश हुनेछ सैन्य दलको यही युद्धमा नै भनी। अन्तर ध्यान भएर नारद मुनि तत्काल जाँदा भए, त्यो देवासुरको ठुलो समर झैँ सेनाहरू तम्सिए।
जानी नारद युद्ध हेर्दछु भनी आकाशमाथि गए, गर्छु युद्ध भनी र वीरमणि झन् चर्को गरी कर दिए। आज्ञा झट्ट दिए ती वीरमणिले डाकेर सेनापति, बाजा झट्ट बजाउनु समरमा आउन् भएका जति। आज्ञा सुनेर नृपको सब हडबडाए, पैरी लुगा कवच अस्त्र लिएर आए। हे योद्धाहरू अघि सब हिँड्न लागे, सेना पछि पछि लिए अस्त्र त्यागे। त्यागेर बासधन धाम त्यजेर आए, एकत्र भई दरबार ठुलो सजाए। मोती मणि र सुनका गहना सजेको, पुरा प्रधान रथमा दुईटा जुतेको। आए अनेक थरी वीर डटेर धेर, डाक्यो आकाशभरि धूप धुलो उडेर। शस्त्रास्त्र सज्जित भई रथमा चढेर, रुक्माङ्ग दाखिल भई सैन्य धेर। पैरी सफा कवच रत्न जडा उधेर, आए शुभाङ्ग उनका पनि भाइ वीर। भान्जा थिए नृपतिका बलमित्र नाम, तिनको थियो समरमा अघि बढ्नु काम। सेनापति श्री बापुर थिए प्रधान, तिनको थियो समरमा बढी खुब मान। योद्धा जुटे सकल यी सब जब एक ठाउँमा, बाजाहरू पनि बजे रणका तमाम। आकाशमा सुरहरू सबको विमान, डुल्दै थिए समर हेर्न भनेर जाना। निस्केर वीरमणिले कवचादि ल्याए, शस्त्रास्त्र आदि रथमा सब राख्न लाए। राजा चढी जब स्वयं रथमा बसेथे, राजाहरू समरमा सहसा बजेथे। हिँड्दा ती सैनिकहरू ध्वनि भो अघोर, ढाकिदियो सब दिशा त धुलो उडेर। कम्पित भइन् पृथ्वी सैन्य र वीर हिँड्दा, उर्ल्यो समुद्र पनि बेसरी छाल उड्दा। पल्टे कति गिरीहरू पहरा ढलेर, मान्दैनथे भय कतै पनि केही भएर। हे हिँड्दा सैनिकको छुटेर धुइरो पानी परे झैँ भयो, चर्को शब्द भएर स्वर्गभरिमा तत्काल फैलिगयो। देखे सैन्य सङ्ख्या वीरहरूको शत्रुघ्नजीले जब, लागे सोध्न सुमन्त्रलाई भनलौ के गर्नु पर्ला अब। हाम्रा वीर लडाइँ गर्न अहिले तयारको छन् भन। यस्तो मन्त्री सुनि सुमन्त्र सबैले भन्छन् बुझाइए मनम। ये शत्रुघ्न नील रत्न बलवान छन् वीरै पुष्कल, जाउन् लड्न प्रधान वीर दुईले पारुन् ठुलो खलबल। श्री शत्रुघ्नजीले पनि खुसी भई आफ्नो दिए सम्मति, आफ्ना शस्त्रहरू लिएर रथमा आए दुवै वीरती। हाम्रो जित हुनेछ जुन किसिमले लड्नु त्यही चालले, बोल्यो केही भने जवाफ नदिनु नै होच्याउने बातले। सेना वीर भए परस्पर दुवै सामने दुवै पक्षका, थाले छुट्न अनेक बाण रणमा पन्छी समान पङ्कका। दावा त्यो पहिले गरे समरमा श्रीरामका सैन्यले, थाले गिर्न विपक्षका रथ ध्वजा घोडा राति ढले। आफ्ना सैनिकको बिजोग रणमा देखेर रुक्माङ्गले मारे सैन्य अनेक रामतिरका धेरै तिखा बाणले। तिनका साथ म लड्दछु अब भनी आए डटे पुष्कल। देखि पुष्कललाई आफ्नो नजिकै बोले तिनी के बल। हे छोरो क्षत्रियको महु तिमी पनि उस्तै हुनाले गरे लड्नु योग्य छ राजपुत्र दुईले सङ्ग्राममा यो गरी। जोडी मिल्न गयो प्रहार गरलौ हेरौँ पराक्रम पनि। तिनका बात सुनेर तीक्ष्ण शरले हाने रिसाए अनि लागे थियो गई वक्षमा तर पनि केही नमानिकन हाने ते दश बाण मन्त्रित गरी रुक्माङ्गले तत्क्षण। ती दुवटै भयमा समान बलका एकै हुनाले पनि मत्ता हात्ती लडे सरी वनमा लड्थे मटुलो बनी। हाने पुष्कलले तिखा सरले मन्त्री दसवटा जब घोडा सारथी औ ध्वजा रथ ठुलो ठुलो गराए सब। एउटा बाण गई गड्यो हृदयमा रुक्माङ्गजीको जब लाग्यो घाउ तथापि केही नगनी निकै रिसाए तब। ती अर्को रथमा चढी धनुले अर्को बलियो अनि भित्रै मुरमुरिए झिकेर सर छिटाई यसलाई मार्छु भनी। हे वीर ठुलो पराक्रम गर्यौ स्या भन्छु भन्छु सुन मेरो रोक प्रहार आफ्नो तिमीले रक्षा गरे जीवन। हे पुग्ने छौ अहिले उडिकन छिटै ए वीर आकाशमा केही बेर घुमाई फन पनि यहाँ झर्ने छु सङ्ग्राममा। यति बात भनेर बाण धनुमा मन्त्रेर राख्दा भए छाडे भ्रामक अस्त्र घोर रवले सारा दिशा थर्किए। शोभायुक्त सुवर्ण पङ्ख सरीको आकाशमा शोभियो आए पुष्कलको सुरम्य रथमा त्यो बेगले ठोकियो। एक योजन जति हट्यो रथपछि आश्चर्य त्यो देखियो। रोक्ने यत्न गरे तथापि रह्यो चौतर्फी घुम्दै गयो। योद्धा पुष्कलले लिई धनु ठुलो राखेर तीखा शर लागे बन्न कराई उच्च स्वरले आफ्नो सुरक्षा गर। योद्धा हो तिमी श्रेष्ठ भन्छु म पनि के बस्दछौ पृथ्वीमा जाओ झट्ट तिमी उठाउँछु छिटै यही बाणले स्वर्गमा। यस्ता बात भनेर खैँची बलले ताँदो रिसाएकन छाडे मन्त्री त बाण श्रेष्ठ रथमा पुग्दो भयो वज्रन। लाग्यो फनफनी घुम्न त्यो रथ पुगे तत्काल आकाशमा पहुँचे त्यो जब सूर्य मण्डल विषे मानो पर्यो अग्निमा। त्यसका सारथी अश्व औ रथ डढे रुक्माङ्गजी पल्टिए आए ढुनमुनिँदै र जीवित बच्यो केही बेर मूर्छित भए। भागे सैन्यहरू डराई रणको देखि नराम्रो स्थिति रोक्ने यत्न गरे तथापि नसकी भागे डराए कति। थाले गर्जन वीर पुष्कल निकै भोजित हाम्रो भनी एक्लै घुम्न सुरु गरे शरणमा विख्यात योद्धा बनिए। देखे दुर्गति पुत्रको नृपतिले यस्तो नराम्रो जब आए वीरमणि म लड्दछु भने त्यस्तै र मिस्तै सब। हे के पुष्कललाई वीर हनुमान आफै अगाडि सरे, रोके ते हनुमानलाई उनले गर्जेर सतो हरे। यिनका साथ म लड्न सक्छु अझै धेरै छ मैमा बल, पर्ने छैन लडाईँ गर्न तिमीले पार्छु स्वयं कलबल। यस्ता पाँच अरू भए पनि सँगै लड्छु म जित्छु पनि, शङ्का कति नमान वीर हनुमान मैले भनेको भने। योद्धा वीर कुनै पनि अघि सरी आए भने योद्धमा सक्छु जित्न वृथा छ लड्नु तिमीले यो भूपका साथमा। यिनका साथ लडाईँ गर्न रणमा बेजोड छौ भन्दछु, सोही कारणले पछि सर तिमी एक्लै डटी लड्दछु। यस्ता पुष्कलका कुरा सुनिसकबे केही पछाडि सरे, योद्धा वीरमणि र पुष्कल दुवै तत्काल सामने परे। एउटा पुत्र थिए सुबाङ्ग कहिने लक्ष्मी निधिका सुत, लागे लड्न तिनी प्रसन्न मनले योद्धा अनेकौंसित। अर्का ती बलमित्रको सुमदको भिन्नै लडाई चल्यो, हाहाकार पर्यो दुवैतिर अनि सङ्ग्राम झन् मचियो। भाइ एका थिए ती वीरमणिका जो वीर सिंह नामका, आए लड्न छिटै तिनी अघि सरे सामने हनुमानका। डाके पुष्कलले ती वीरमणिको देखेर फुर्ते त्यहाँ, आओ लड्न छिटै तिमी अघि सरे मेरा अगाडिमा। तिनको हाँक सुनेर वीरमणिले हाँसेर हाहा गरे, लागे बन्न रिसाए उच्च स्वरले गर्जे निकै बेसरी। देखि बालकलाई यो समरमा लाग्यो दया चेतमा, लज्जा लाग्छ मलाई लड्न अहिले कोही बालको साथमा। जित्ने कोही निज पुत्रलाई रणमा होला प्रतापी भनी, आए लड्न तथापि फिर्दछु पछि लाचार जस्तै बने। देख्दामा तिमीलाई क्रोध त निकै जागिसकेको थियो, के लड्नु शिशु साथ क्रोध यतिमै सारा हराई गयो। जान्छु लड्न बरु प्रसन्न मनले शत्रुघ्नका साथमा, बोले पुष्कल धाक त्यो सुनिसके गर्जेर सङ्ग्राममा। आफू वृद्ध भएर बालक तिमी भन्छौ मलाई, तर कस्तै वीर भए पनि समरमा मान्दैन मैले डर। मूर्छा पर्न गई ढले पृथ्वीमा सत्पुत्र तिम्रा जब, आयौ लड्न भनी घमण्ड मनमा राखेर आफै अब। ठुला छौ तिमी वीर छौ समरका ज्ञाता पनि छौ, तर लागि बाण सुरेन्द्रको नगरमा जान्छौ तिमी आखिर। सानो सेवक हुँ म राम प्रभुको मान्छु म उनकै भर, आउन लड्न म जित्दछु समरमा गन्धर्व विद्याधर। यस्ता बात भनेर तीक्ष्ण शरले हाने रिसाइकन, लाग्यो बाण ध्वजा तथा रथ टुट्यो त्यो सारथी जीवनम। हाने पुष्कलले तिखा शरहरू ताकि निकै बेगले, तिनका काटिदिए ध्वजा रथ पनि टुक्रा गरी बाणले। धारा बग्न गयो जसै रगतको घाउ भए देहमा, दुटै वीर भए पलास फुल झैँ राता ठुलो योद्धमा। देखि पुष्कलको पराक्रम ठुलो ती भूपतिले जब, बोले धन्य म भन्छु वीर रणमा शस्त्र चोटी सब गर्छौ जो रघुनाथको हृदयमा नित्यै तिमी सम्झना, त्यसले पार्न सक्यौ मलाई बिरथी धेरै दियौ यातना। मेरो श्रेष्ठ प्रहारको पनि छिटै नै स्वाद चाखे अब, यस्ता बात भनी तिखा सरहरू ताकेर छोडे सब। हाहा पारिदिए दशा विदिशा ढाकेर ती बाणले, लागे भाग्न अनेक सैन्यकहरू त्यही बाणका कामले। खोलो बग्यो रगतको नगीचै समान, त्यसमा बगे तरी तरी करिपाउ कान। घोडा र सारथी सहित रथ चूर्ण भइगो, सेनाहरू सकलको त्यही प्राण गइगो। घोडा र हात्तीहरूको सब थोप्रिनाले विभत्स दृश्य हुन गो कति हेर्न थाले। कुत्ता र गिद्धहरू स्याल जम्मा भएर मासु लुछे तरी तरी नगिचै गएर। नाच्थे ती योगिनीहरू अति हर्ष मानी, पिउँथे गुटु रगत मृत देह तानी। घाँटी कटेर कतिका शिर फालिएका, बाहु र पाहु कतिका त्यही चोटिएका। खाएर मांस सबका ती पिचास जो छन्, नाचेर रातभरि हर्ष बढाई गर्छन्। बाहु र पाउ शिरहीन मुढा समान, ढल्दा भए कति त्यजी परिप्राणमान। रातो नदी सरी भयो रणभूमि तहाँ, माछा सरी सब बगे कति रात्रिमा। भाग्थे डराई कति कातर वीर तहाँ, लड्थे डटेर कति वीर लडाईमा। देखे ती पुष्कलजीले रणको तमासा, आएन कोही किसिमको मनमा हताशा। पक्रेर तिन सर तीक्ष्ण भनी कराए, मूर्छामा पार्दछु भने सरायै चलाए। ये वृद्ध भूपरणमा तिमीले गरेको देखेर शौर्य म त दङ्ग भए समरको। तयार पारिसरको पिंजरा तिमीले, त्यसमा थुन्यौ मकल जानी लिए मनैले। औ वीरमा तिमी प्रधान बनेर जाने, देखेर कौशल ठुलो गुण श्रेष्ठ माने। मैले सकिन यति गर्न भने म भन्छु, विश्वास मान तिमीले जति जे कहन्छु। मोर्छा पार्न सकिन केही गरी भने भन्छु प्रतिज्ञा गरे, लागोस् पाप मलाई विप्रवधको बागाई अत्यासरी। गङ्गामा गई स्नान दान नगरी फर्कन्छ जो दूर जनम, त्यसलाई जति पाप लाग्छ ऊ सबै लागोस् मलाई सुनाम। यस्ता बात सुनेर पुष्कलजीको राजा रिसाए गए, तीखो बाण लिएर त्यही बखतमा मन्त्रेर छाडिदिए। त्यसले पुष्कललाई केही नगरी पातालमा बासियो, जस्तै पर्दछ नर्कमा विमुख भई कोही दुष्ट श्रीरामको। हाने पुष्कलले रिसाई सहसा त्यो अग्नि झैँ बाणले, त्यसले गर्न सकेन हानि नृपको लागे पनि बेगले। दोस्रो बाण गरे प्रहार रिसले ताकेर छाती तर टुक्रा पारिदिए ती वीरमणिले केही नमानी डर। योद्धा पुष्कल बाणको विफलता देखेर चिन्तित भए, सम्झे राम पदारविन्द मनले केही बेर ती गोरिए। एउटा बाण छ शेष राम प्रभुको मायामा माथि भए, मेरो पूर्ण गरुण कबुल प्रभु नै भन्दै निकाली लिए। तेस्रो बाण गरे प्रहार मनमा श्रीराम सम्झे भल्लो अग्निशिखा समान सर त्यो गर्दै गयो गर्जन। लाग्यो बाण गई जसै हृदयमा तत्काल मूर्छित भए। सेना भाग्न भनेर जीवन लिए सर्दै पछाडि गए। स्याबासी सबले दिए खुसी भई हुन् वीरै पुष्कल। राखी वीरमणिजीको स्थिति त्यहाँ ठुलो चल्यो कलबल। तिनका भाइ ती वीर सिंह हनुमान हेरेर बाङ्गो गरी थाले गर्न प्रहार क्रोधित भए शस्त्रास्त्र नाना तरी। धेरै नै हनुमानका तनभरि लागे जसै बाण ते धारा बग्न गए निकै रगतको ती आतिए ते अति। हे हाने बेसरी वीर सिंह कन त्यो मुड्की रिसाएकन मूर्छा पर्न गए ढले पृथ्वीमा ती वीर सोये चण। श्री रुक्माङ्गद औ बाहु नृपति आए अगाडि सरे एकै साथ गरे प्रहार दुईले मार्ने इरादा धरी। त्यो देखि हनुमान क्रोधित भए तत्काल मार्छु भने बेरे पुचरले दुवै रथ सही केही नजान्ने बनी। झट्कारे झिमीमा दुवै रथ टुटे मूर्छा परे ती दुई। गर्जे ते हनुमान उच्च स्वरले अत्यन्त खुसी भई। बाँकी सैन्य र वीर वीरमणिका जो जो अगाडि सरे लागि पुष्कलका तिखा सरकती मूर्छा परे वा मरे। नमस्कार,